अनि मैले मेरो कुराहरू सोसियल मिडियामा गएर भन्नाले इन्टरभ्यू दिँदै गरेको होइन, मैले मेरो पेजबाट डिभोर्स हुने बित्तिकै एउटा भिडियो बनाएर हालेको थिएँ।
यो सोध्ने ठिक नै पर्ने छ।
मैले भन्न चाहेको कुरा चाहिँ त्यति मात्रै थियो, तर मलाई यति बाध्य बनाउनु भयो कि मैले त्यो खोल्नै पर्यो क्या। मैले मिडिया गुहारेर लौ न मेरो भनिदिनु पर्यो, मेरो सुनाइदिनु पर्यो भन्ने जस्तो भएर म बाध्य भएर म बोल्न पर्यो, किनभने मलाई यति टर्चर आएको आयो आएको आयो आएको आयो, किनभने घरि मिलन भयो भनेको छ, घरि यति तोला सुन खाइ भनेको छ, घरि के खाइ भनेको छ। यो पनि त अब को कसले लेख्नुहुन्छ थाहा भएन, तर धेरैजना चाहिँ भ्युज र डलरको पछि नै हुनुहुन्छ। तपाईँहरू माने मान्नु, नमाने नमान्नु होइन। यो लेख्यो भने चाहिँ भ्युज जान्छ भन्ने सुरुमै जानुहुन्छ, तर यो लेखिसकेपछि उसलाई के बित्छ होला भन्ने मानवता चाहिँ छैन क्या मान्छेसँग।
जस्तो मेरो एउटा प्रश्न ल, एलाजीलाई प्रधानमन्त्रीज्यूको एउटा आयो स्ट्याटस आयो फोटोसहितको, त्यसले कतिको रिलिफ बनायो अथवा के बनायो, तपाईँलाई अझै मजबुत लड्न मजबुत बनायो अथवा तपाईँको बोलीलाई अझै मजबुत बनायो, तपाईँले के फिल गर्नुभयो त्यसपछि?
तपाईँले
अब प्रधानमन्त्री जो छ त्यहीँ त भेट्न जाने, अब त्यसमा पनि झोले भन्दै गाली गर्छ मान्छेहरूले। अब हामी त कसरी पर्खेर अब अर्को प्रधानमन्त्री हुन्छ पर्खिने कुरा पनि हुँदैन, जो छ त्यहीँ जाने हो नि त माग्नलाई, न्याय माग्नलाई त होइन। त्यही पनि उहाँहरूले अब यो कुरालाई राम्ररी उठाइदिएको भएर यो पनि एउटा क्राइम हो है। यो पनि जसरी ड्रग्सहरू यो नेपालमा जसरी हेरिन्छ त्यसरी नै ड्रग्स खानेलाई जस्तो, रेप गर्नेलाई जस्तो, यो पनि एउटा साइबर बुली पनि क्राइम हो भन्ने कुराले हेरिदिएको भएर चाहिँ मलाई अलिकति अब अलिक पछि चाहिँ सहनु पर्दैन। त्यो पत्रकारहरूले पनि सहनुपर्छ क्या, अलिकति चिप्लिनु। अनि तपाईँको आमालाई, बाबुलाई, हजुरबालाई सबैलाई गाली गर्दा पनि खानालाई पुग्ने त्यस्तो हुन्छ नि त। त्यो त मलाई मात्रै पर्ने कुरा होइन। सोसियल मिडियामा अलिकति 1000 फलोवर भयो भने त गाली खान नै भयो जस्तो भएको होइन, त्यस्तो हुन्छ। अनि त्यही भएर अब यो कुरालाई चाहिँ जति सक्दो यो कुरालाई चाहिँ फैलाएकै राम्रो हो। मान्छेलाई डर पनि पस्नुपर्छ कति समयदेखि। गणतन्त्र भन्दैमा त्यो मुख छाड्न र चरित्र हत्या गर्नको लागि दिएको होइन नि त, चाहिने ठाउँमा बोल्न पऱ्यो होइन। अनि त्यो कुरालाई चाहिँ मलाई एकदम मन नपरेर, अनि पहिला त म आफै नै विक थिएँ, आफ्नै समस्या थियो मलाई, म बोल्न सक्ने तागत पनि थिएन, त्यही भएर म सहेर बस्थेँ। तर त्यो सहँदाखेरि कति गाह्रो हुन्छ भन्ने कुरा मैले फिल गरेको छु। त्यही भएर पहिला पहिलाको कलाकारहरूले नबोलेको भएर हामीले भोग्नु पऱ्यो होइन। अब हामीले बोलेर उनीहरूलाई अर्को कलाकारलाई अलिक उयो हुन्छ कि भन्ने मात्रै हो।
कतिको कम भइरहेको छ त जब तपाईँले यो लडाइँ लड्न थाल्नुभयो त्यस पछाडि त्यो खालको म्यासेज आउन कतिको कम भएको छ?
अहिले एकदमै कम भएको छ होइन। मलाई त्यो त अहिले मैले निकालेको भएर चाहिँ कस्तो लाग्छ भने मान्छेलाई निकालेको भएर चाहिँ ओहो यसलाई त कति कमेन्ट आएको जस्तो लाग्छ होला। तर पहिला मैले नराम्रो कमेन्टमा राम्रो कमेन्ट खोज्न पर्थ्यो भने अहिले नराम्रो त स्क्रिनसट हान्नको लागि नराम्रो खोज्न पर्छ कि। खोज्ने दिन त आयो नि, नराम्रो कमेन्ट खोज्ने दिन आयो भनेपछि कति चेन्ज भयो होला सोध्नु न, कति चेन्ज भएको छ। अनि डराएर कि अब नराम्रै भने पनि होइन मान्छेले चरित्रमा जाँदैन क्या, बरु तेरो स्वर मन पर्दैन तँलाई बहिष्कार गर्छ, तेरो गीत सुन्दैन, यति त म सहन सक्छु, यति त मलाई जति भने पनि हुन्छ होइन। यति म त्यस्तो लेख्नेलाई मैले बहिष्कार पनि गरेको, मलाई चाहिँ सबैले ओहो राम्री राजकुमारी राम्री भन्नुपर्छ भन्ने पनि छैन। तर मलाई तपाईँहरूले आलोचना गर्दाखेरि या तपाईँहरूले विरोध गर्दाखेरि शब्द राम्रो छानेर गर्नुहोला भन्ने कुरा मात्र हो। यस्तो त हेर्नै नसक्ने। र अब मेरो बाबाले कहिलेकाहीँ मैले नपढेको कमेन्टहरू मेरो बाबाले पढ्दा मलाई नै अप्ठ्यारो लाग्ने कमेन्टहरू हुन्छ क्या। मैले अहिले निकालिदिएको छु, तपाईँहरूलाई पनि गाह्रो भएर। अहिले कस्तो कमेन्ट हालेको हामीलाई हेर्न लाज भयो भन्नुहुन्छ, अनि भोग्नेलाई कस्तो हुन्छ?
सो बाबा मम्मीको कुरा जोड्नुभयो होइन, तपाईँलाई एकदम टर्चर भएको छ, हामीले फिल गऱ्यौँ। बाबा मम्मीलाई कतिको टर्चर भएको छ, बाबा मम्मीले के भन्नुहुन्छ?
उहाँहरूलाई त पहिला टर्चर भएको थिएन, अब अहिले चाहिँ टर्चर भएको छ। अब कतिजना दुश्मन बढ्ने हो, अब ज्यानलाई केही हुने हो कि भनेर बिचरा अब आमा बुवाहरू चाहिँ त्यतातिर जानुहुन्छ। तर मलाई त्यस्तो केही पनि डर लाग्दैन। सही कुरालाई चाहिँ भगवान्ले पनि साथ दिन्छन् जस्तो लाग्छ, नराम्रो विषयमा कुरा उठाउँदा पनि होइन। र मैले आउँदा यत्रो गीत गाएको 9-10 वर्ष भयो, मैले सहन नसके भए यत्रो 10 वर्ष चुप लागेर बस्दिनँ थिएँ। मैले धेरै सहिसकेको छु, यो ट्रोल भयो, यो गाली भयो, सानो कुरामा चिप्ल्यो भने भन्नाले अब कहिलेकाहीँ भन्न खोजेको कुरा भन्न आउँदैन क्या, त्यो मिलाएर बोल्न आउँदैन कसैलाई होइन। भन्न खोजेको अर्कै हुन्छ तर बुझाइ अर्कै हुन्छ नि, क्लिप काटेर हालिदिनेले फेरि त्यो पुरै उल्टो बनाइदिन्छ होइन। त्यसले यति सहनुपर्छ, मैले सहेको। योभन्दा अगाडि पनि मैले धेरैवटा कन्ट्रोभर्सीहरू तपाईँहरूले देख्नुभएको छ, साउन्ड सिस्टमको कुराहरूदेखि लिएर त्यो रवि लामिछानेलाई पर्सनली चिन्दिनँ भन्ने कुराहरूदेखि लिएर त्यो त भन्न पाइन्छ नि त, सङ्गत नगरेपछि त पर्सनली चिन्दिनँ भन्न पाइन्थ्यो। त्यसमा पनि मैले त्यतिखेर म केही बोलिनँ क्या, तर अब आफ्नै चरित्र हत्या त यस्तो त उस्तो गीतभन्दा बेसी त्यो आफ्नो पर्सनल कुरा आएको भएर चाहिँ अब बोल्नै पर्छ भनेर अहिले चाहिँ मलाई चाहिँ शान्त भएको छ होइन। तर अब हेरौँ न, एक दुईजनालाई गरेपछि अब अरू धेरैजना ओ यहाँ कानुन रहेछ, जेलै गइँदो रहेछ नि यस्तो गर्दा त भनेर थाहा होस् न भनेर।
धम्कीपूर्ण म्यासेजहरू जस्तो के आएको छ छैन अरे?
सरी मात्रै आएको छ अहिले त, सबैले सरी भन्नुहुन्छ, मैले यस्तो लेखेँ प्लिज मेरो कमेन्ट डिलिट गरिदिनुहोस् भनेर। उहाँहरूलाई चाहिँ पुरा लाभ लाग्दो रहेछ होइन, लेख्नेलाई चाहिँ लाभ लागेन तर डिलिट गर्नेलाई लाभ लाग्दो रहेछ।
सो धम्कीपूर्ण म्यासेज आयो भने चाहिँ कस्तो खालको प्रिपरेसन छ अरे तपाईँको? त्यसमा कसरी ट्याकल गर्नुहुन्छ?
हजुर हजुर,
धम्कीपूर्ण म्यासेज अब नआउला भन्न सकिँदैन, आयो भने कसरी ट्याकल गरौँला भन्ने तयारीमा हुनुहुन्छ?
यस्तो हुँदो रहेछ क्या, त्यो जो यस्तो गाली गलौज गर्नुहुन्छ नि उहाँहरूको चाहिँ हिम्मत चाहिँ जिरो हुँदो रहेछ क्या, साँच्चै भनेको हिम्मतै हुँदैन। यस्तो डर छेरुवा हुनुहुँदो रहेछ उहाँहरू रियलमा, कि लेखेपछि सामना गर्न सक्नु पऱ्यो नि त होइन। यति रिजनहरू देखाउनुहुन्छ, मैले यो कारणले लेखेँ, मेरो आइडी ह्याक भएको थियो, मेरो साथीले लेखिदियो, म खुट्टा ढोक्छु, म आत्महत्या गर्छु, प्लिज यस्तो भन्नुहुन्छ क्या। कि तपाईँहरू लेख्नुहुन्छ भने अगाडि आएर सामना गर्नु, अगाडि उत्तर दिन सक्नु पऱ्यो, किन लेखेँ, म लेख्न सक्छु, म अर्कोलाई पनि लेख्छु भनेर गर्नु पऱ्यो। कि त्यस्तो झुक्नको लागि चाहिँ प्लिज नलेख्नु भन्छु।
हौसला चाहिँ कतिको आइरहेको छ, ठिक गर्नै पर्ने थियो र ठिक गर्यो एलिना भन्ने खालको?
त्यो त मलाई 90% हौसला आइरहेको छ, त्यो 3% मात्रै हो नराम्रो।
अनि तपाईँले चाहिँ कतिवटा उजुरी रोक्नुभयो अनि कति उजुरी हाल्नुभयो र अनि तपाईँलाई सहयोग भयो कि भएन?
मैले 15वटा भयो। अनि त्यही त भन्दैछु, डर छेरुवा हुनुहुन्छ क्या। त्यो मैले भनेको थिएँ नि त, जो जसको स्क्रिनसट छ तपाईँहरूलाई उजुरी छ भने सब इन्डिया भागिसक्नु भएको छ होइन। त्यो सामना गर्नेवाला कोही हुनुहुन्न, तर त्यो भागेर पनि बस्नुहुन्न। तर धेरैलाई चाहिँ मैले माफ गरिदिएँ सुरु सुरुमा चाहिँ। अनि अहिले चाहिँ कस्तो भयो भने अब धेरैलाई माफ गरिदिएपछि एहे यसलाई त माफ माग्दा भइहाल्ने रहेछ भन्ने जस्तो भयो, अनि माफ पनि दिन छोडिसकेँ।
कानुनी प्रक्रियामा चाहिँ कतिजना लग्नुभयो?
लग्न त मैले 15जनालाई लगेको छु। अब समात्न बिस्तारै समात्दै जानुहुन्छ को को हो भन्ने कुरा। उहाँलाई अहिले चाहिँ म के गर्छु भने त्यो कमेन्ट पोस्ट नगरेकोहरूलाई पनि सर्ट सर्ट पठाइदिइरहेको छु कि मेसेजहरू, इमेलहरू पठाइदिइरहेको छु। त्यो उहाँहरू एकैचोटि उहाँ समातेर लगेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ के लेखेछ भनेर, थाहा पनि छैन होला। सबैलाई लेख्ने बानी हुन्छ, कता लेखेको थियो कहिले लेखेको थियो भन्ने कुरा थाहा हुँदैन नि त। त्यस्तो हो। फेरि सबैलाई लेख्नु हुँदो रहेछ क्या उहाँहरूले चाहिँ। मैले उहाँहरूको प्रोफाइल हेरेँ होइन, त्यस पछाडि अरू ठाउँमा पनि त्यही मान्छेको, अर्को कलाकारमा पनि त्यही मान्छेको, नेताको मुनि पनि त्यही मान्छेको, अनि नेताको पोस्ट सेयर गरेर गाली गर्ने पनि त्यही मान्छे देख्छु कि उसको चाहिँ कामै त्यति जस्तो क्या।
जस्तै एउटा प्रश्न छ ल मेरो, अघि तपाईँले पत्रकारहरूलाई दोष दिनुभयो नि, एउटा मात्रै दोष दिनुभयो होइन, जस्तै डिभोर्सपछि एलिनाले अवार्ड पाइन्, डिभोर्सपछि यस्तो गीत गाइन् भनेर न्युज लेख्यो या रिपोर्ट बनायो भन्ने कुराहरू गर्नुभयो होइन। त्यो रिपोर्ट बनाउने न्युज लेख्नेहरूलाई चाहिँ तपाईँले हेरेर सेलेक्ट गरेर रिपोर्ट गर्नुभयो कि भएन, कि यतिकै पत्रकारहरूलाई मात्र दोष दिइरहनु भएको छ तपाईँले?
अब मैले एकजनालाई यो पत्रकार भन्नु मिल्दैन, त्यही भएर मैले हरू भनेको, तर मैले फोन गरेर गाली गरेको छु, के टाइटल लेखेको तपाईँको काम छैन भनेर गाली गरेर टाइटल चेन्ज गर्न लगाएको छु मैले होइन।
गाली मात्र गर्नुभयो कि रिपोर्ट पनि गर्नुभयो?
त्यस्तो केसै गर्नुपर्ने त जरुरी छैन त्यो कुरालाई होइन। मैले रिस उठेर नै भनेकै नै छु क्या, मैले सुझाव हो कि के हो होइन, तर यो राम्रो भएन भनेर भनेको छु होइन। धेरैजनालाई भनेको छु, टाइटल के लेखा भनेर पनि भनेको छु, चिनेको जतिलाई। अब सबैको नम्बर त हुँदैन, सबैलाई दोष दिएको होइन, राम्रो पनि हुनुहुन्छ, राम्रो कुराहरू गर्ने पनि हुनुहुन्छ, तर अहिले चाहिँ धेरैजना भाइरलको पछि हुनुहुन्छ र मलाई अर्को चित्त नबुझेको चाहिँ त्यो मान्छे समात्दै अनि आज उहाँले यस्तो भन्नुभएको छ नि, यसको बारेमा धारणा के छ भनेर मान्छे समातेर ल्याउने पत्रकारहरू, उहाँहरूलाई चाहिँ म एक दुईजनालाई चाहिँ बोलाउँछु।
होइन, यही कुरा हो। तपाईँलाई सुन्नु, अन्तिममा मैले अघि नै जोडेको थिएँ, त्यो जो मान्छे समाज ल्याएर सोध्ने त्यो चाहिँ पत्रकारभित्र पर्दैन क्या।
खै पत्रकारै भन्नुहुन्छ, पत्रकारै भन्नुहुन्छ आफूलाई।
त्यो चाहिँ तपाईँले बुझ्नुहोस् क्या। त्यो चाहिँ आफ्नो कन्टेन्ट बिकाउनेवाला र आफ्नो युट्युब च्यानल चलाउनेवाला पर्छ, त्यसलाई चाहिँ पत्रकार भन्छ
तर
अब मिडिया
नभन्नु।
एकैछिन बहिनीले भन्नुभयो नि, एउटा चाहिँ एकैछिन है, कतिपय अघि पत्रकारलाई तपाईँले के भन्नुभयो भन्नुभएको थियो नि, कहिलेकाहीँ चाहिँ पाठक जो व्यक्तिलाई समस्या परेको छ उसैले नै सम्बन्धित मिडियालाई भन्ने हो, नेगेटिभ टाइटल हालेको छ अथवा सत्य तथ्यमा समाचार छैन भने भन्ने हो र उसले क्षमा याचनासहित त्यो समाचार चाहिँ हिजो यस्तो लेखिएकोमा सच्याइएको भनेर पहिलो प्रायोरिटी चाहिँ मिडिया आफैले गर्नुपर्छ।
भनेर लेख्नुहुन्छ, पत्रकार भन्छ भनेर।
त्यति छ उहाँले भन्नुभयो र पनि भनेन मानेन भने चाहिँ फेरि मिडिया काउन्सिलमा उहाँले उजुरी, उहाँहरू जस्ता व्यक्तिहरूले चाहिँ मिडियामा आएको कन्टेन्टमाथि आफूलाई सत्य छैन, तथ्य छैन, व्यक्तिगत छ भने चाहिँ फेरि पनि काउन्सिलमा चाहिँ उहाँले उजुरी दिन सक्नु।